आदरणीय दर्शकवृन्द नमस्कार। एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है medical course. Adan Paramedical and Nursing College, contact number 8016235569, Champasari, Siliguri.
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
एकजना 8 वर्षीय नाबालिकालाई 52 वर्षीय व्यक्तिले यौन शोषण गरेको घटनाको विरोध जनाउँदै साथै न्यायको माग गर्दै पीडित पक्ष आज कालेबुङ जिल्ला अदालत पुगेको छ। घटना अनुसार गत 24 जुलाईको दिन आरोपित व्यक्ति 52 वर्षीय भीम राईले 8 वर्षीय नाबालिकालाई यौन शोषण गरेको पीडित परिवार पक्षको आरोप छ। 24 जुलाईको घटना अनि 27 जुलाईको दिन नै आरोपित भीम राईलाई कालेबुङ जिल्ला पुलिसले पक्राउ गरेर पोक्सो एक्ट अन्तर्गत मुद्दा दर्ता गरी अदालतमा पेश गरिएको थियो। पीडित नानीको हाल कालेबुङ जिल्ला अस्पतालमा उपचार चलिरहेको छ। 29 नोभेम्बर 2018 को दिन पनि उक्त नाबालिकालाई 6 वर्षको उमेरमा यौन शोषण गरेको आरोपमा उक्त आरोपित व्यक्ति भीम राईलाई 2 दिसम्बर 2018 को दिन पक्राउ गरिएको थियो। कोरोना महामारीले गर्दा अदालतमा उक्त व्यक्तिलाई 3 महिनापछि बेलमा रिहा गरिएको थियो, जसको ट्रायल पनि चलिरहेको थियो। लगत्तै फेरि 2 वर्षपछि पनि उही नाबालिकालाई उक्त आरोपित व्यक्ति भीम राईले दोस्रोचोटि यौन शोषण गरेको मामिला अघि आएपछि परिवार पक्ष छरछिमेक आक्रोशित बनेर अघि आएका हुन्। हिजो आइतबार परिवार पक्ष छरछिमेक घटनाको विरोध अनि न्यायको माग गर्दै अघि आएका थिए। उनीहरूको पूर्व घोषित कार्यक्रम अनुरूप आज जिल्ला अदालत परिसरमा विभिन्न सङ्घ संस्थाका व्यक्ति विशेषहरू, परिवार पक्षका सदस्यहरू साथै छरछिमेकहरू हातमा प्लाकार्ड लिएर भेला भएका हुन्। आरोपित व्यक्तिलाई फाँसीको सजाय दिनुपर्छ न त उम्र कैदको सजाय दिनुपर्छ भनी उनीहरूले माग गरेका छन्। न्यायपालिका अनि प्रशासनमाथि विश्वास राख्दै पीडित परिवार पक्ष अनि सचेत व्यक्तिहरू आज जिल्ला अदालत पुगी बार एसोसिएसनका प्रतिनिधिहरूसित बैठक बसे। साथै पोक्सो स्पेसियल कमिटीका अधिवक्ताहरूसित पनि भेटघाट गरे। बैठकपछि पत्रकारहरूलाई सम्बोधन गर्दै भ्यालेन्टाइन आच्योक लेप्चाले आफूहरूलाई न्यायपालिकामाथि विश्वास रहेको बताउँदै सठिक न्यायको निम्ति कसरी कानुनी प्रक्रियामा न्यायको लडाईँ लड्न सकिन्छ भन्ने विषयमा सुझाव परामर्श लिएको बताए। उक्त मामिलाहरू अघि आएपछि पत्रकारहरूले पोक्सो स्पेसियल कमिटीका पब्लिक प्रोसिक्युटर प्रेम प्रधानसित भेट गरी उक्त मामिलामाथि चर्चा गर्दा उनले 2018 देखि यता आएर हालसम्म पोक्सोको एउटै मामिलामाथि कन्भिक्सन नभएको बताएका छन्।
यो एकजना 8 वर्षीय नानीमाथि, नाबालिकामाथि जुन रेप केस भइरहेको थियो, अनि त्यो नानीले चाहिँ न्याय पाउन् भनेर हामी यहाँनिर जम्मा भएका छौँ। किनभने सानो नाबालिका एउटा उमेर पुगेको मान्छे, 52 इयर्स पुगेको मान्छेले त यो मेरो छोरी जस्तै हो भनेर एउटा इज्जत हुनुपर्ने हो। आफ्नो नानी, त्यो नानी त मेरै नानीहरू जस्तो भनेर सम्झिनुपर्ने। यसकारण आज त्यो नानीलाई हेर्दाखेरि मन दुख्छ, चित्त दुख्छ। तपाईँहरूले भेट्नु सक्नुहुन्छ पछिबाट त्यो नानी चाहिँ कत्रो छ भनेर। 8 वर्षीय नाबालिका अनि 52 इयर्सको त्यो जवान मान्छे, त्यसलाई हामी मान्छे भन्नु मन पर्दैन, त्यो जनावर जस्तो बेहोरा जसले उसले त्यो नानीप्रति गर्यो। अनि त्यो चाहिँ त्यो व्यक्तिले चाहिँ न्याय पाओस् भनेर हामी यहाँनिर जम्मा भएका छौँ। त्यो नानी एकपल्ट होइन, तर यो त दुई दुईपल्ट फेरि पनि एउटै पर्सनले, सेम पर्सनले दुई दुईपल्ट रेप गर्दाखेरि त्यो नानीले न्याय नपाएको जस्तो हामीलाई अनुभव भयो। अनि यो खालको घटना चाहिँ यस कालिम्पोङमा फेरि फेरि नघटियोस् भनिकन हामी यहाँनिर आएका छौँ, यहाँ डिस्ट्रिक्ट कोर्टमा। अनि हामी सम्पूर्ण भरोसा राख्छौँ, यहाँ न्यायालयमा उचित न्याय गरिदिनुहुन्छ भनिकन हामी उहाँहरूप्रति आग्रह पनि गर्दछौँ अनि हामीले धेरै आशा साँचेका छौँ।
चाहिँ 8 इयर्सको त्यो नानी जुन चाहिँ रेप भएको छ, त्यो नानीलाई चाहिँ न्याय दिलाउनु, जुन चाहिँ यो 52 इयर्सको मान्छेले जुन चाहिँ गरेको छ, एकदम हामी चाहिँ आमा भएर होला, अब मनबाट एकदम उसलाई चाहिँ फाँसी या अब तडपाई तडपाई अब मार्ने त्यो चाहिँ उयो गर्छौँ, किनभने अब त्यो नानी अब अहिले 8 इयर्सको छ, अब पछि बढ्छ, तर मान्छेहरूले त अब त्यो मान्छेलाई भुल्छ, तर त्यो नानीलाई चाहिँ पछिसम्म नै अब सम्झाइरहन्छ। त्यो नानीलाई अब नानीको केही भुल पनि छैन र पनि अब उसलाई सम्झाउँछ। त्यो मान्छेलाई पनि त्यस्तै खालके तडपाई तडपाई हुन्छ, जसरी हुन्छ सजाय मिलोस्।
जुन प्रकारको हाम्रो गाउँले दाजुभाइ दिदीबहिनीहरूले जुन प्रकारको सपोर्टहरू हामीलाई दिइरहनु भएको छ, अनि त्यो पनि एक त्यो सबै कुरो हेर्दाखेरि मलाई दुई चारवटा कुरो चाहिँ म तपाईँहरूलाई राख्नु मन लाग्यो। त्यसमा के भन्न चाहन्छु भन्दाखेरि आज हाम्रो यहाँ मिटिङ भयो है, तपाईँहरूले देख्नुभयो। त्यो मिटिङमा हामीले दुई तिनवटा कुरो राख्यौँ रेन्डमली। त्यो चाहिँ के हो भन्दाखेरि पहिला पनि यस्तो खालको इस्युसहरू भएको थियो, पहिला पनि यो खालको प्रब्लमहरू भएको थियो, तर यो प्रब्लमलाई चाहिँ कसरी चाहिँ यसरी निक्ले भन्ने कुरोहरू हामीले राख्यौँ यो कुरोलाई। अनि फर्दर फ्युचर फेरि पनि यस्तो खालको प्रब्लम यसरी नै बाहिर निक्ल्यो भनेदेखि यसरी नै बाहिर भिक्टिम, यसरी नै यो राई जस्तो, भीम राई जस्तो व्यक्ति बाहिर निक्लेर उनीहरूलाई बेलमा दिएर बाहिर निक्ल्यो भने फेरि दोबारा गर्छ, फेरि यो चाहिँ के हो भन्ने खालको कुरोहरूमा हामीले राख्यौँ। अनि यसरी राख्दाखेरि यो पालिको चाहिँ जुन प्रकारको केस बनेको छ यसमा चाहिँ एकदमै कडा अनि स्ट्रिक्टली एक्सन लिने खालको छ। अनि हामीले आइओ हाम्रो जुन यो इन्भेस्टिगेसन अफिसर हुनुहुन्छ उहाँलाई पनि हामीले रिक्वेस्ट गरेका छौँ।
हाम्रो माग चाहिँ यस्तो थियो कि अब हाम्रो चाहिँ लाटासिधा हिसाबमा चाहिँ त्यो जुन चाहिँ त्यो भीम बलात्कारी, त्यो जुन बलात्कार गर्ने मान्छे त्यो भीम चाहिँ फेरि यो बेल भएर चाहिँ बाहिर ननिस्कोस्। अब यति अलिअलि त ज्ञान त छ हामीलाई, किनभने अब उहिलेको 19 सेन्चुरी 18 सेन्चुरीको जमाना जस्तो होइन, अहिले त ल छ। अब 19 सेन्चुरी 18 सेन्चुरीको जमानामा यो भीमको भिन्दै केस, भिन्दै पाराले केस निम्ताउँथ्यो होला। त अहिले त यहाँ ल भएको कारणले गर्दाखेरि एउटा डेभलप नेसनको भारतको एउटा ल भएको कारणले गर्दा कतिवटा कुरा हामी लमा चल्नुपर्छ भनेर चाहिँ यो गरेर हाम्रो माग चाहिँ त्यो थियो कि यो मान्छेको लागि चाहिँ कोही पनि एउटा लयर चाहिँ नउठिदिनु।
अब भिक्टिमले न्याय पाउनुको लागि धेरैवटा कुरामा निर्भर गर्छ। नम्बर 1, भिक्टिम हरसेल्फ, भिक्टिमको family support. Number 3, quite very important, medical report एकदमै इम्पोर्टेन्ट हो। यो पहिलाको केसमा मेडिकल रिपोर्टमा अनफर्चुनेटली कुनै रेपको एलिमेन्ट भेटेन। एलिगेसन चाहिँ थियो, तर त्यो अब अल्टिमेटली रेप त प्रुभ गर्नुपर्ने त मेडिकल रिपोर्टले हो। मेडिकल रिपोर्टमा कुनै पनि रेपको त्यो कुनै पनि भेटेन। त्यो नभेट्दाखेरि चाहिँ प्लस अर्को एउटा काउन्टर एलिगेसन एक्युजको पट्टिबाट के हो भने यिनीहरूको धेरै पहिलादेखि नै ल्यान्ड डिस्प्युट छ, त्यसले गर्दा चाहिँ उसलाई चाहिँ फल्सली एक्युज गरेको छ भन्ने कुरा पनि उनीहरूले निकाल्यो। र त्यति बेला ट्रायल सुरु हुने त छेउमा माने सुरु होला जस्तो थिएन, जबसम्म स्पेसल पिपी एपोइन्टमेन्ट हुँदैन। त्यो स्टेजमा चाहिँ बेल दिएको रहेछ। पब्लिक प्रोसिक्युटरले गर्दैन यो, यसमा त स्पेसल प्रोसिक्युटर हुन्छ। यहाँ हाम्रो कोर्टमा अहिले चाहिँ सरकारले 3 जना स्पेसल प्रोसिक्युटर दिएको छ, म लगायत अरू 2 जना मेरो साथीहरू पनि छन्। हामी 3 जनामा एकजनाको हातमा आउँछ यो केस हो। अब त्यो कसकोमा जान्छ अहिले त अब भन्नु सकिँदैन, तर मोस्ट प्रोबेबली यो केसको जुन चाहिँ ग्राभिटी छ अहिले, जुन चाहिँ कुरो आरोप आउँदैछ, त्यो त अब without going through the document it is quite difficult. यो स्टेजमा चाहिँ त्यो डकुमेन्ट्स आइसकेर, मेडिकल रिपोर्ट हेरिसकेर, त्यो विटनेस लिस्ट बनाएको हुन्छ। विटनेस लिस्ट हेरेपछि जति त्यो फ्यामिलीले, जति त्यो विटनेसेसहरूले एकदम हामीसँग काँधमा काँध मिलाएर काम गर्यो भने चाहिँ 100%।
गोर्खा अनइम्प्लोइड प्राइमरी ट्रेइन्ड टिचर वेलफेयर अर्गनाइजेसन द्वारा आज पत्रकारहरूलाई सम्बोधन गर्दै हालैमा जिटिएको परीक्षण टेट प्रक्रियामाथि असन्तुष्टि रहेको अनि शिक्षा क्षेत्रमा विभिन्न मुद्दालाई लिएर आरटिआई गरिने जानकारी वेलफेयरका अध्यक्ष सुधन गुरुङले दिएका छन्।
उनले पूर्व गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विनय तामाङमाथि औँल्याउँदै उनको कार्यकालमा शिक्षक नियुक्तिमाथि प्रश्न राख्दै 121 जना प्राइमेरीमा अनि 313 जना हाई स्कुलमा कसरी भयो भन्ने बारे प्रश्न राखेका छन्।
यो लामो यो पेन्डेमिक न्यू नर्मल पश्चात आज हामीले केन्द्रीय समितिको सभा डाक्यौँ अनि यही फाइल गरेको थियौँ रिगार्डिङ यो जुन चाहिँ तपाईँको 14 फेब्रुअरी 2019 मा हुनेवाला जुन चाहिँ टेट थियो, त्यो टेट इक्जाम हुनुभन्दा अगाडि नै हामीले यो जिटिए टेटको विषयमा जति पनि इन्डिस्क्रिपेन्सिजहरू छ, त्यहाँनिर विभिन्न टाइपको यहाँ नोटिफिकेसनहरूबाट कति विभिन्न विषयवस्तुहरूमाथि हामीले यो जिटिए टेटमाथि आरटिआई गरेको थियौँ। अनि यहाँनिर आजको दिनमा डिएलएड र बिएड गर्नेहरू दुःख गरेर बाहिर खाडी मुलुकमा गएर काम गर्नुपर्छ, कोही बिहार गएर झारखण्ड गएर त्यस्तो गरम उयो वेदरहरूतिर गएर कामहरू गर्नु परिरहेको छ। तर जो यहाँनिर पार्टीको झन्डा पक्रेर जिन्दाबाद र मुर्दाबाद भन्छ दिनरात होइन, जो नेताको पछि चम्चा भएर हिँड्छ, त्यस्तोहरूलाई आजको दिनमा नियुक्ति प्रदान गरिरहेको छ। र कतिजना त सिङ्गापुरहरूबाट आएको, दुबईतिरबाट आएकोहरूलाई नियुक्ति प्रदानहरू गरिरहेको छ। कतिजना यति साह्रो भएको छ यहाँनिर डाइन हानेस र भिआरएसको केसलाई उलट पलट गरेर पनि यहाँनिर नियुक्तिहरू प्रदान गरिरहेको छ। जबकि आजको प्रोभिजन डाइन हानेस र भिआरएसको विषयमा जुन चाहिँ गभर्मेन्टले प्रोभिजन सेट गरेको छ त्यो त हटिसकेको छ। आज दिनमा डाइन हानेस र भिआरएसको केसको कुनै यहाँनिर यस्तो टाइपको नियुक्ति नै हुँदैन। यदि हुन्छ भने उनीहरूको लागि एउटा डिफ्रेन्ट सेगमेन्ट अफ भ्याकेन्सी उनीहरूको लागि राखिएको हुन्छ, तर उनीहरूले नि एनसिटीको नर्म्स अनुसार उनीहरूले पनि टेटको इक्जाम पास गरेकै हुनुपर्छ होइन। यो विषयमा हामीले धेरैवटा कुराहरू हामीले उयोहरू गरेका छौँ। अनि अर्को कुरा हामी यो पनि भन्न चाहन्छौँ कि जिटिए टूको विनय तामाङज्यूले जुन चाहिँ रेजिग्नेसनको टाइममा उहाँले भन्नुभएको थियो कि मेरो टेन्योरमा कुनै पनि अवैध कुराहरू भएको छ, करप्सन भएको छ भने म यसको लागि या मेरो विरुद्ध याचिका दर्ता गरियोस् भनेर भन्नुभएको रहेछ है। हामी उहाँलाई यहाँबाट सोझै प्रश्न गर्न चाहन्छौँ कि तपाईँको टेन्योरमा भएको जुन चाहिँ 121 अवैध शिक्षक नियुक्ति जुन चाहिँ पनि आजको दिनमा सङ्गठनमा हाम्रो सङ्गठनले हामीले केस गरिरहेको छौँ है, हामीले होइन, त्यो चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ यो विषयमा? हाई स्कुलमा 313 जना अवैध शिक्षक नियुक्ति भएको थियो, जुन चाहिँ अब कलकत्ता धाएर दिनरात लबी खेलेर यहाँनिर उताको मिनिस्टरहरूसँग मिलेर जुन चाहिँ टाइपले लबी खेलेर त्यो नियुक्ति भएको थियो, त्यो विषयमा तपाईँहरूले के भन्न चाहनुहुन्छ?
वर्षायामलाई मध्यनजर राखेर कालेबुङ नगरपालिकाद्वारा विभिन्न वार्डका मानिसहरूलाई राहत सामग्री वितरण गरिएको छ। विशेष गरेर अविरल वर्षातको कारण नगरपालिका क्षेत्रमा पहिरो गएर सुरक्षा देवाल भत्किएर घरहरू चर्किएको र घरहरूमा क्षति पुर्याएको हुनाले नगरपालिकाले आपतकालीन राहत स्वरूप तारपोलिन वितरण गर्दै आएको थियो। यसै क्रममा आज नगरपालिका क्षेत्रका प्रभावित मानिसहरूको निम्ति खाद्यान्न सामग्री पनि नगरपालिकाको पक्षबाट वितरण गरिएको छ। यसरी नगरपालिकाले आफूहरूको निम्ति राहत प्रदान गरिदिएकोमा लाभार्थीहरूले आभार जनाएका छन्। यो राहत पाउनको निम्ति आवश्यक लाभार्थीहरूले कसैको सिफारिस ल्याउनु नपर्ने र यो कुनै व्यक्तिले नभएर सरकारको योजना रहेकोले आवश्यक मानिसहरूले सम्पर्क गरेर लाभ लिन सक्ने रवि प्रधानले बताएका छन्। सेभोक रम्फू रेल परियोजना झट्ट बन्द गरिनुपर्ने हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनको माग रहेको छ। दार्जिलिङ सिक्किम भूकम्पीय जोखिम जोनमा रहेकोले यो परियोजनाले भविष्यमा ठूलो विनाश निम्त्याउन सक्ने आशंका रहेको बताउँदै अर्गनाइजेसनका सचिव लीलाकुमार गुरुङले हालको लगातार घटिरहेको दुर्घटनाले वरपरका गाउँलाई नकारात्मक प्रभाव पारिरहेको बताएका छन्।
लगातार आफ्नो आन्दोलन जारी राख्यो। जारी राखी पश्चात पनि वन क्षेत्रमा कस्तो घटनाहरू घटिरहेको छ त्यसको निरीक्षण गर्ने काम पनि गरिरहेको छ। र यो 4 दिन अगाडिको घटना विषयमा यो जस्तो भालु खोलामा घटना घट्यो, माम खोलामा घटना घट्यो र यो सम्पूर्ण विषय वस्तुभित्र हामीले जे जति अध्ययन गरेका छौँ, जे जति हामीले निरीक्षण गरेका छौँ, त्यसमा सर्वप्रथम यो जुन रेलवेको टनल छ, सिक्किमलाई देशको अन्य भूभागसँग जोड्नको निम्ति यो सुबुकदेखि, बङ्गालको सुबुकदेखि रम्फूसम्म लैजाने जुन यो रेलको टनलको काम छ, यो टनल विषयमा यो जस्तो टोटल 45 किलोमिटर छ, त्यसमा मोटामोटी 3 किलोमिटर मात्र सिक्किममा पर्छ र अन्य सबै चाहिँ यही क्षेत्रमा पर्छ, हाम्रै क्षेत्रमा पर्छ।
दक्षिण सिक्किमको बर्फुङ निर्वाचन क्षेत्र अन्तर्गत बर्फुङ जारोङ ग्राम पञ्चायत इकाइको लोवर जारोङ स्थित छुनाम गाउँमा आज कृषि विभागको पहलमा सामाजिक दूरीलाई पालन गर्दै राजमा बोडाको बिजन वितरण गरियो। यस अवसरमा कृषि विभागका एक अति सक्रिय फिल्ड एसिस्टेन्ट सुजाता राईको विशेष उपस्थिति थियो भने बर्फुङ क्षेत्र स्तरीय एसकेएम सोसियल मिडिया महासचिव परशु वालिङ सहित गाउँले कृषकहरूको सहभागिता रहेको थियो। फिल्ड एसिस्टेन्ट सुजाता राईले उपस्थित गाउँले कृषकहरूसँग छोटो कुराकानी गर्दै सोसियल मिडिया महासचिव परशु वालिङले गाउँहरूलाई सम्झेर विभाग समक्ष राजमा बोडाको बिजन पाऊँ भनी माग गरेको कारण आज समयमा राजमा बोडाको बिजन गाउँमा आइपुगेको बताइन्। यो राजमा बोडाको खेतीलाई ध्यान दिएर गरिदिने आग्रह गर्दै विभागको तर्फबाट निरीक्षण गरिने पनि तिनले जानकारी दिइन्। स्मरण रहोस्, विभागले गाउँले कृषकहरूको मागलाई स्वीकार गरी 15-20 दिनभित्रमा कृषि विभागका निरीक्षक किन्जाङ भोटिया, बागवानी विभागका निरीक्षक छिरिङ भोटिया र फिल्ड एसिस्टेन्ट सुजाता राईले लोवर जारोङ छुनाम गाउँमा I social media महासचिव परशु वालिङलाई हस्तान्तरण गरेका थिए। 100 केजी सो बिजन हस्तान्तरण गरेका थिए भने छुनाम गाउँ वरपरका जम्मा 40 घर परिवारलाई वितरण गरियो। यसरी समयमा राजमा बोडाको बिजन उपलब्ध गराइदिएकोमा सरकार र सम्बन्धित विभागलाई गाउँले कृषकहरूले आभार व्यक्त गरेका छन्।
हाम्रो बर्फुङ जारोङको हाम्रो यहाँनिर सोसियल मिडिया हुन्छ, जसले चाहिँ तपाईँहरूले रोप्नुहुन्छ भनेर यो राजमा बोडा चाहिँ उहाँहरूले डिपार्टमेन्टमा उहाँले आफै डिमान्ड गरिकन तपाईँहरूको निम्ति भनिकन राजमा ल्याइदिएको छ है। आज हाम्रो टोटल अमाउन्ट चाहिँ 100 केजी आएको छ है, 100 केजी यहाँनिर छ। अन्त यसलाई चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि तपाईँहरूलाई बाँड्दैछौँ। अब कति कति मात्रामा पुग्छ, हामी यति अमाउन्ट एक्ज्याक्ट चाहिँ अहिले भन्दैनौँ, बाँड्दैछौँ। अन्त डिपार्टमेन्टको अनुसार चाहिँ तपाईँले कसरी रोप्नुपर्ने हुन्छ भन्ने कुरा म फर्स्ट बताइहाल्नु पर्यो। तपाईँले रोप्दाखेरि चाहिँ के गर्नु भएन, तपाईँले छरेर चाहिँ हाल्नु भएन, किनभने हाम्रो डिपार्टमेन्टमा चाहिँ त्यस्तो जे पनि डिपार्टमेन्टले तपाईँलाई दिन्छ त्यो चाहिँ के गर्नु हुँदैन, तपाईँले छर्वा हाल्नु हुँदैन। तपाईँले छर्वा हाल्नु भने चाहिँ हामी के सोच्छौँ भन्दाखेरि यो फेरि नसोच्नुहोस् फेरि हामीले पहिल्यैदेखि गर्दै आएको, हामीले जानेको, भर्खरको फुच्चाहरूले सिकाउँछ भन्ने हुन्छ। तर पनि के हुन्छ भन्दाखेरि अब जस्तो भन्छ नि तपाईँले, जस्तो ताल बज्छ त्यस्तै नाच्नु त पर्यो। अब समला बाज्दैछ भने मादलमा अब हामी के भन्छ चुर्केमा नाचिँदैन होइन। त्यही प्रकारले अब टेक्नोलोजी, अहिलेको टेक्नोलोजी के भन्छ, तपाईँले लाइनमा रोप्नुभयो भने जस्तो लागि यस्ता रोप्दाखेरि तपाईँले अब 2 इन्चहरूको फरकमा रोप्दै जानुभयो भने यो बिउ के हुन्छ, फारो हुन्छ। तपाईँको 1 केजी बिउले पनि धेरै एरियालाई ढाक्छ होइन। जस्तै 2 केजीले दिन्छ भने त धेरै ढाक्ने कुरा हो, छर्रा हाल्यो भने चाहिँ के हुन्छ, धेरै कम्ती जग्गामा धेरै बिउ जान्छ है। अन्त तपाईँले त्यति मात्र नभएर तपाईँले लाइन लाइनमा रोप्यो भने चाहिँ यसले पाउनुपर्ने जति न्युट्रिसनहरू, जसको लागि तपाईँ हामीले मान्छेको जीवनमा के के चाहिन्छ खाँदाखेरि, जस्तै हामीले खाना मात्रै खाएर हुँदैन, सब्जी खानुपर्छ होइन, पानी पनि त खानु पर्यो, अझै चाहिँ हामीले स्यालेडहरू चाहियो। त्यस्तै प्रकारले यसलाई पनि चाहिएको न्युट्रिसनहरू चाहिँ त्यसलाई तपाईँले ठिक ठिक ठाउँमा रोप्नु भयो भने, यसरी रोप्नु भयो भने, लाइनमा रोप्नु भयो भने चाहिँ यिनीहरूले सबै कुरा पाउँछ, राम्रो फल्छ।
मिरिक स्वास्थ्य केन्द्रका नर्सहरूद्वारा समान कार्यको लागि उचित वेतन पाउनुपर्ने मागमा आज स्वास्थ्य केन्द्रको परिसरमा प्लाकार्डहरू बोकेर विरोध प्रदर्शन गरिएको छ। राज्यव्यापी रूपमा नै एसएसकेएमद्वारा सही वेतनको मागमा विरोध प्रदर्शन भइरहेको छ भने सोही समर्थनमा आज मिरिक स्वास्थ्य केन्द्रका नर्सहरूद्वारा विरोध जनाइएको छ। आफ्नो शैक्षिक योग्यता अनुसार कर्मचारीहरूले वेतन पाउनुपर्ने मिरिक स्वास्थ्य केन्द्र सिनियर पिएचएन ग्लोरिया राईले बताएकी छन्। अहिले कोरोना संक्रमणको कारण सामान्य रूपमा विरोध प्रदर्शन गरिएको बताउँदै माग पूरा नभए आगामी दिनमा व्यापक रूपमा नै प्रदर्शन गर्ने बताएकी छन्। थप उनले समान रूपमा कार्य गरिरहेका छन्, फेरि शैक्षिक योग्यता अनुसार जुन तोकिएको वेतन छ सोही अनुरूप किन वेतन प्रदान गरिँदैन भनी प्रश्न गर्दै आफ्नो अधिकारको लागि जुनै सरकारी दैलो पनि ढकढकाउने बताइन्। यता पिएचएन चन्द्रमाया थामीले पनि आज एसएसकेएमद्वारा गरिएको राज्यव्यापी प्रदर्शनको आठौं दिन रहेको जसमा कोभिडका कारणले समग्र रूपमा प्रदर्शन कार्य गर्न नसकिएको बताउँदै यदि माग पूरा नभए आउँदो दिनमा थप कदम पनि उठाउन पछि नहट्ने बताइन्। आजको विरोध प्रदर्शनमा मिरिक स्वास्थ्य केन्द्रका प्रमुख PHN लगायत सम्पूर्ण नर्सहरूको सहभागिता रहेको थियो।
आज चाहिँ हामी एक्चुली मिरिक बिपिएचसीको नर्सिङ स्टाफहरू चाहिँ जुन चाहिँ एसएसकेएममा नर्सिङ स्टाफहरूले एउटा धारणा लिएर बसेको छ है, जसमा चाहिँ कि नर्सेसको स्यालेरी चाहिँ जुन चाहिँ हामीले पाउनुपर्ने त्यो स्केलमा पाएको छैनौँ भनेर उहाँहरूले जुन चाहिँ आज 8th day भयो उहाँहरूको जुन चाहिँ र्याली निकाल्नु भएको छ, धारणामा बस्नुभएको छ एसएसकेएमका स्टाफहरू। उहाँ सबै जग्गाको स्टाफहरूले उहाँ आएर उहाँहरूलाई सपोर्ट गरिरहनु भएको छ। अब हामी उहाँ त्यहाँ फिजिकली जान प्रेजेन्ट हुन सकेनौँ, त्यसै कारणले हामी मिरिक बिपिएचसीको सबै स्टाफहरू मिलेर यहाँ सपोर्टको लागि चाहिँ आज हामी यहाँ र्याली निकाल्न लागेको छौँ। मिरिकको नर्सिङ स्टाफहरू एक्चुअली पाउनुपर्ने स्केलमा चाहिँ हामीले पाएको छैनौँ, त्यही भएर हामीले चाहिँ गभर्मेन्टलाई त्यसको अगेन्स्टमा प्रोटेस्टको लागि नै यो सपोर्ट गरेको। हजुर, अब हामी अहिले हेर्दै जाँदैछौँ होइन, आज जस्तै 8th day भयो, अरू जग्गाको स्टाफहरू त जानुहुँदैछ, पुगिरहनु भएको छ, तर अब अहिले पेन्डेमिकले गर्दाखेरि सिचुएसन पनि त्यस्तै छ। सायद अब भविष्यमा भयो भने हामी सायद त्यहाँ पुगेर पनि सपोर्ट गर्न सक्छौँ, त्यो अब पछाडि हेर्नुपर्छ कस्तो हुन्छ, अझै बढेर जान्छ होला यो सायद, तर हाम्रो सपोर्ट चाहिँ रेगुलर बस्ने नै छ यो उसमा।
जुन चाहिँ अरू डिपार्टमेन्ट छ उहाँहरूले चाहिँ हाम्रो एजुकेसन अनुसार उहाँहरूले रुपा 12 पाइरहेको छ, तर हामीले चाहिँ 9 पाइरहेको छौँ। त्यसको एगेन्स्टमा चाहिँ हाम्रो क्वालिफिकेसन अनुसारको हाम्रो पे स्केल हुनैपर्छ भन्ने हाम्रो यो दाबी हो। जे काम गर्नुपर्छ त्यो अनुसारको क्वालिफिकेसन अनुसारको हामीले स्यालेरी चाहिँ पाएको छैनौँ। यो चाहिँ अन्य डिपार्टमेन्ट हेरेर चाहिँ हामीलाई अन्याय नै भइरहेको छ। त्यसको लागि चाहिँ हामीले न्याय पाउनुपर्छ भनेरै हाम्रो यो आन्दोलन हो।
रिम्बिक लोधोमा समष्टिको डाँडागाउँ मुसेपाखामा गत रात गएको भीषण पहिरोको निरीक्षण अनि गाउँवासी र पीडितहरूको मनोवैज्ञानिक एवं भौतिक सहयोग गर्न गोर्खा जनमुक्ति मोर्चा एकका समष्टि प्रतिनिधि नरेन्द्र काम्बाङको टोलीले स्थलगत भ्रमण गरेका छन्। डाँडागाउँ शाखा प्रतिनिधि अनि स्थानीयको खबरमा नरेन्द्र काम्बाङ, भक्त खड्का, मणिकुमार सुब्बा, युवराज मादेन, समीर राई आदिको निरीक्षण टोली घटनास्थल पुगेको थियो। नरेन्द्र काम्बाङले भिडियो मार्फत घटनास्थलबाटै यस ठाउँको अनि पीडितहरूको पक्षमा चाँडो सरकार अनि सरोकारवाला विभागले कदम चालेको हुनुपर्ने बताए। काम्बाङले यो जग्गामा विकासको भौतिक संरचनाहरू साथै नवनिर्मित सडकहरू विभागीय इन्जिनियरिङ साथै ठेकादार पक्षबाट पनि सही नभएको अनि क्षेत्रवासी ठगिएको बताउँदै आफूहरू राजनैतिक सङ्गठनको मर्यादाभित्र जहिले पनि जनताको सुख दुःखमा साथ हुने, जहाँ आफूहरूको खाँचो हुन्छ त्यहाँ हैसियत अनुसार सहयोग दिन पुग्ने बताएका छन्।
विशेष आज हामी यो डाँडागाउँ बीच गाउँमा छौँ, जो लगातार वर्षाको कारणले पहिरोग्रस्त भएको छ। यो लामो दूरी मुसेपाखा लामो दूरी सडक छ, जुन गोर्खे समानदेनदेखि लिएर रिम्बिक बजार मूल बजारलाई जोड्ने सडक र यो अहिले एकदम पहिरोले ग्रस्त छ। यहाँबाट गाडी छिर्ने एकदम सम्भावना छैन र गाडी छिरिँदैन र यहाँको स्थानीय प्रतिनिधिहरूले हामीलाई खबर गरे बापत हामी आएका छौँ र यो स्थलगत भ्रममा छौँ। हामी सम्बन्धित विभागहरूलाई ब्लक डेभलपमेन्ट, जिटिए, ग्राम पञ्चायत लगायत अन्य यो डिडिए जुन रोड यो नवनिर्मित रोड हुँदैछ, यो रोडको विभागलाई पनि हामी चाँडोभन्दा चाँडो यसलाई सफा गरेर यहाँ कमसेकम यहाँको पब्लिकलाई सहज हुने वातावरण बनाइदिने, चाँडो कार्य गरिदिने। अनि अझै धेरै ठुल्ठुला यहाँ पहिरोहरू गएको छ, रोड चुटिने सम्भावनाहरू छ, जसको निम्ति हामी यहाँ स्थानीयवासीहरूको आग्रहले गर्दा हामी यहाँनिर आएका छौँ।
लगभग 10-15 घरलाई प्रभावहरू पार्ने सम्बन्ध छ र यसलाई रोक्नुको निम्ति अब डाँडागाउँ ग्राम पञ्चायतका विभागहरूले उहाँले यसलाई हेरविचार गरिदिनु पर्यो र यस प्रभाव पर्ने घरहरूलाई यसबाट सिफ्टहरू गरेर अन्त्य जग्गा लगेर उहाँलाई सुरक्षित जग्गा राखिदिने म यहाँबाट नम्र निवेदन गर्दछु।
मुसेपाखा, डाँडागाउँ मुसेपाखामा छौँ। यो दार्जिलिङ वेस्ट बेङ्गलको सुदूर गाउँ हो र दुर्गम गाउँ हो, जहाँ नवनिर्मित रोडहरू बनिँदैछ र विशेष यहाँनिर यो ठुलो पहिरो गएको छ। अनि सम्बन्धित विभागहरूले, प्रशासनले चाँडोभन्दा चाँडो यसलाई हेरिदिनु पर्ने हुन्छ, नत्र यहाँदेखि माथि 5 5-10 घर छ, यहाँदेखि तल 2-3 घर छ, 15 घर जस्तो प्रभावित भएको हामीले देखेका छौँ, यहाँ जानेका छौँ। र विशेष हामी आग्रह गर्दछौँ, यो हाम्रो आफ्नो राजनीतिक सङ्गठनको हिसाबले हामीले सम्बन्धित पीडित परिवारलाई सार्ने यहाँबाट जमर्को गरेको छौँ। तर त्यति मात्रै उनीहरूको लागि पर्याप्त नहोला र सरकारी सहुलियत, विभागीय सहुलियत उनीहरूलाई नितान्त खाँचो छ र सम्बन्धित विभागहरूले त्यो कुराको जमर्को गरिदिने म अनुरोध गर्छु। र अर्को कुरा, अब यहाँनिर यो बाटो जुन बनिँदैछ, यो बाटोको बारेमा पनि धेरै हामीले गुनासो, जनगुनासोहरू पाएका छौँ। बाटो राम्रो प्रकारले नबनिएको, ठेकादारहरूबाट पनि बाटोमा त्यस्तो कार्य राम्रो नभएको गुनासो छ र सम्बन्धित विभागले बाटोको एलाइनमेन्ट, ग्रेडिङ नमिलाएको, जुन नयाँ बाटो छ त्यो एकदमै लापरवाही पूर्वक बनिरहेको पनि हामीले गुनासो छ र चाँडोभन्दा चाँडो सम्बन्धित विभाग डिइडी भनौँ दार्जिलिङ इन्जिनियरिङ विभागले हेरिदिने अनि यहाँनिर ब्लक डेभलपमेन्ट अफिस, ग्राम पञ्चायत अफिस, जिटिएले पनि यो क्षेत्रलाई हेरेर यो पहिरो यसरी नै लगातार बर्सात भइरह्यो भने यो पहिरो ठुलो बृहत हुने सम्भावना देखेको छ। यो
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपले विचलित हुनुहुन्छ? अब निश्चिन्त हुनुहोस्। तपाईँलाई मानसिक रूपमा बलियो बनाउन उत्तर बङ्गाल अनि सिक्किममा नै सर्वप्रथम आइरहेको छ Let's Heal, promoting healed and empowered life, life coach and clinical hypnotherapist। तपाईँको जीवनलाई सही दिशातिर लाने हाम्रो सङ्कल्प छ। Let's Heal, 8369197180, City Centre Mall, Block G, office number 426, Siliguri.
Sikkim Manipal Physiotherapy College Sikkim Manipal विश्वविद्यालयमा 2021को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत बीपीटी एवं एमपिटी रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूका लागि स्कलरसिपको प्रावधान पनि उपलब्ध छ। छिटोभन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ।
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्सी यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
दवाइयों से छुटकारा, एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। एल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office.
While chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड च्यानल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
होम्स ब्लक सीमा गएको पहिरोमा तारपोलिन बिछ्याउने कार्य गरिएको छ। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सांगठनिक सचिव निमा तामाङको निर्देशनमा गएको उक्त टोलीलाई कालेबुङ नगरपालिका वार्ड नम्बर 7 का पार्षदिका विमला छेत्रीको अगुवाईमा गएको थियो भने गोर्खा जनमुक्ति युवा मोर्चा सहसचिव विजय छेत्री साथै 4 नम्बर वार्डका युवा नेतृत्व सलिम खानको विशेष उपस्थिति रहेको थियो।
मेरो यत्रो घरहरू पहिरो गयो होइन, तर यता बिमला दिदी बिहानै आएर फोटोसोटो खिचेर जानुभयो। मैले आशा गरेको थिएँ बिमला दिदीको पार्टीको दाजुहरूलाई फोन पनि गरेँ, दाजुहरूले भन्नुभयो ल म भरे आएर केटाहरू पठाइदिन्छु, सिसाहरू लगाइदिन्छु भन्नुभयो। आएर दाजुहरूले सबै सिसाहरू लगाइदिनु भयो। आज पनि खाना के अरे रिलिफको सामानहरू पनि हिजो आएर हामीलाई के अरे चामल दालहरू दिनुभयो। निमा दाजुलाई धेरै धेरै धन्यवाद। आज पनि आएर यत्रो सिसाहरू लगाइदिनु हुँदैछ।
कोभिड-19 अनि निषेधाज्ञाको समय उच्च माध्यमिक परीक्षामा उत्तीर्ण भएर महाविद्यालयमा भर्ना हुन इच्छुक विद्यार्थीहरूका निम्ति गोर्खा जनमुक्ति मोर्चा 2 नागरी धजे समष्टिद्वारा स्थानीय सार्वजनिक भवनमा निशुल्क फारम भर्ने क्रम सुरु गरिएको छ। आजदेखि सुरु भएको यस अभियान आगामी 7 अगस्तसम्म चल्ने बताइएको छ। यस आशयको जानकारी दिँदै विद्यार्थी मोर्चाका जसयन्त गिरीले फारम भर्न चाहिने आवश्यक दस्तावेजबारे पनि प्रकाश पारेका छन्।
विशेष आज तपाईँहरू समक्षमा हामी गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा नागरिकहरू समष्टिको तर्फबाट केही कुरा बताउन गइरहेका छौँ। र यो विशेष कुरा चाहिँ के हो भन्दाखेरि गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाद्वारा नागरिक फार्म कम्युनिटी हलमा एउटा हेल्प डेस्क राखिएको छ। र यो हेल्प डेस्क राख्नुको मुख्य उद्देश्य चाहिँ के हो भनेदेखि हाम्रो यस क्षेत्रको यो हाम्रो नागरिक धजे मगरजुङ मलट मात्र नभएर जति पनि इच्छुक विद्यार्थी नानीहरू छ जसले चाहिँ एचएस पास गरी उत्तीर्ण भएको छ र कलेजको एडमिसन्सको फर्म फिलअपहरू गर्नको निम्ति उहाँहरूले सोचिरहनु भएको छ भनेदेखि आजदेखि नै हामीले यानि कि 2/8/2021 देखिको लिएर हामीले 7/8/2021 सम्मको निम्ति हामीले यहाँनिर एउटा क्याम्प अर्गनाइज गरेको छौँ है। र यहाँनिर चाहिँ फ्री अफ कस्टमा चाहिँ हामीले फर्म फिलअपहरू गरिरहेको छौँ। सम्पूर्ण कलेजहरूको यहाँबाट फर्म फिलअप भइरहेको छ र हामी सबै विद्यार्थी नानीहरूलाई यहाँ आएर यो सुविधाको लाभ उठाइदिने हामी निवेदन गर्दछौँ, ताकि आजको यस पेन्डेमिकको टाइममा तपाईँहरू टाढा जान पनि नपरोस्। यो हामीले एउटा विद्यार्थी नानीहरूको एउटा सुविधाको निम्ति नै हामीले यो काम यहाँ गरिरहेको।
टिस्टा भ्याली डिपी साइट अधीनस्थ रङ्गली शाखा नवमगर विकास बोर्डको तत्वावधानमा नवनिर्मित मगर निम्बिक सिपोल एवं मगर भाषी रात्रि पाठशाला पश्चिम बङ्गाल राज्य अधीनस्थ मगर विकास बोर्डका चेयरम्यान नवीन थापा मगरको बाहुलीबाट उद्घाटन गरियो। मगर लिपिका संरक्षक एलबी थापाको सभापतित्वमा सम्पन्न यस कार्यक्रममा प्रमुख अतिथि मगर विकास बोर्ड तथा नवमगर एसोसिएसनका चेयरम्यान नवीन थापा, विशिष्ट अतिथिहरूमा नवमगर एसोसिएसनका भाइस चेयरम्यान दिवस थापा, सचिव सचिन थापा, सांगठनिक सदस्य रमेश थापा, सदस्य योगेश थापा, समाजसेवक बीडी राई लगायत उक्त क्षेत्रभित्रका प्रतिनिधि टोली लगायत अन्य जातिका सांगठनिक सदस्यहरूको विशेष रूपले उपस्थिति रहेको थियो।
सम्पूर्ण मगर जाति लगायत अन्य जातिलाई पनि एउटा मगर जातिको एउटा स्कुल यहाँ निर्माण गर्न सक्षम भयौँ। यसको लागि सम्पूर्ण उहाँहरूलाई बधाई दिन चाहन्छु। यो मगर जातिको अथवा नव मगर एसोसिएसनको अनि मगर विकास बोर्डको अथक प्रयासको कारणले गर्दामा भेग भेगमा आजको दिन यस्तो सानो सानो स्कुलहरूको निर्माण भइसकेको छ, ठाउँ ठाउँमा उद्घाटनहरू भइसकेको छ। हिजो मात्र कालिम्पोङको सिङ्जीमा पनि उद्घाटन भयो भनेदेखि यस्तै गरेर यहाँनिर थुप्रो जग्गामा कालिम्पोङ डिस्ट्रिक्ट अनि दार्जिलिङ डिस्ट्रिक्टमा यस्तो स्कुलहरू निर्माण भइसकेको छ। यो स्कुल निर्माण गर्नुको मुख्य उद्देश्य आफ्नो जातिको भाषा, सबै जातिको आफ्नो आफ्नो भाषा छ। भाषा बाँचे जाति बाँच्छ, जाति बाँचे मतलब जात बाँचे जाति बाँच्छ भन्ने कुरालाई ठहर गर्नुको लागि, सत्य गर्नुको लागि, सत्य ठहर गर्नुको निम्ति नै हामीले यो एउटा प्रयास गरिरहेको छौँ। यो एउटा सानो प्रयास हो। यो एउटा स्कुलको बिल्डिङ बनिसकेको छ भनेदेखि कम्ती लागतमा यसको टेन्डर अमाउन्ट 3.5 लाख, एकदमै सानो अमाउन्ट हो अहिलेको महँगाइको जमानालाई हेरेर। तरै पनि म यहाँ टिस्टा भ्याली ब्लक जुन चाहिँ ब्लक कमिटी हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सानो रकममा पनि यो स्कुल कम्प्लिट हुन सक्यो।
गोर्खा जनमुक्ति मोर्चा 2 ले अहिले लगातार रूपमा विभिन्न भातृ संगठनहरूसँग सभा गरेर पार्टीको भावी रणनीति अनि संगठनको दायित्वबारे अवगत गराउने कार्य गरिरहेको छ। यसै क्रममा आज पार्टीको महकुमा कार्यालयमा भूतपूर्व सैनिक संगठनसँग सभा गरेर पार्टीमा संगठनको भूमिका अनि कार्यबारे चर्चा परिचर्चा गरियो। सभामा भूतपूर्व सैनिक संगठनका प्रतिनिधिहरू लगायत गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समिति अध्यक्ष अनुज थापा, सचिव प्रणाम रसाइली, उपाध्यक्ष प्रमेश राई, खरसाङ सहर सचिव सूर्य कमल छेत्री, युवा मोर्चा अध्यक्ष पेमेन्द्र गुरुङ आदिको विशेष उपस्थिति रहेको थियो। सभापछि पत्रकारहरूसँग कुराकानी गर्दै भूतपूर्व सैनिक संगठनका प्रतिनिधि अवकाशप्राप्त सुबेदर मेजर हेमेन्द्र देवानले आज पार्टीको खरसाङ महकुमा समितिसँग सांगठनिक विषयलाई लिएर चर्चा परिचर्चा गर्न एउटा महत्त्वपूर्ण बैठक बसिएको जानकारी गराए। तिनले जातिको हित अनि माटोको रक्षाको निम्ति सबै गोर्खाहरूलाई एकबद्ध हुने आह्वान गर्दै आज पार्टीलाई अझ सक्रिय रूपले अघि बढाएर लैजानको निम्ति भूतपूर्व सैनिकहरू पनि खुलेर अघि आएको बताए। पार्टीको खरसाङ महकुमा समितिसँग आबद्ध रहेर भूतपूर्व सैनिक संगठनले आफ्नो कार्य क्षमतालाई अगाडि बढाएर लैजाने प्रतिबद्धता पनि व्यक्त गरेका छन्।
जाति र माटोको लागि केही गर्छौँ या हामी हाम्रो मात्रै सबै गोर्खाको लागि गर्ने कामहरूप्रति अग्रसर हुनेछौँ र यसमा पूर्व सैनिक, अर्धसैनिक, सम्पूर्ण भारतीय सङ्गठन पनि आज जो छ हामी एकत्र भएर सबै एकमुष्ट भएर काम गर्ने हाम्रो एक लक्ष्य भयो। र महकुमामा अहिले पनि हामीले कति काम कुरोको विषयवस्तु र सभा डाकिएको पछि अझै पनि कति कुराहरू छलफल हुनु छ र हाम्रो आउनेवाला समय अझै राम्रो होस् र यो भेग, यो माटोको लागि हामी केही गर्छौँ भन्ने हाम्रो पनि एउटा लक्ष्य छ र सबैको हितको लागि हामी सबैलाई आह्वान गर्छौँ। हजुरहरू पनि एउटा स्वच्छ रूपले पवित्र मन लगाएर आउनुहोस्। यो माटो तपाईँको हो, यो बाटो तपाईँको हो, यो जाति तपाईँको हो र म हजुरहरूप्रति धेरै के गुनासो गरौँ, यति भन्दै म हजुरसँग जय गोर्खा। म सुबेदार मेजर हेमेन्द्र दिवान, महानदी निवासी। म आज खरसाङ महकुमा कार्यालयमा एक सभा डाकिएको थियो, जस सभाको विषयवस्तु थियो कि सङ्गठित भई र अझै योभन्दा राम्रो सङ्गठित भएर काम गर्नुपर्ने र हामीमा आउनेवाला के के सङ्गठनहरू छ या के के कार्य सम्बन्धी जोगाजोग या एकत्र हुनु छ, त्यो प्रति विषयवस्तु थियो र यो सङ्गठनमा हामी तिनधारे महानदी समष्टिको म वर्किङ प्रेसिडेन्टको ड्युटी गर्छु।
डुवर्सका साहित्यकार बसन्त थापाका तीनवटा बाल कृतिहरूको विमोचन भएको छ। डुवर्स नेपाली विकास समितिको तत्वावधानमा आयोजित कार्यक्रममा यी तीनवटा कृतिहरूको विमोचन भएको हो। हराएका रोल नम्बरहरू, देश र फुच्चे अनि हनुमानको अनुमान नामक बालकृतिको विमोचन वासाबारीको कालागैतीमा भएको हो। एकै लेखकका तीनवटा बाल कृतिहरूको एकैसाथ विमोचन हुनु डुवर्सको इतिहासमा पहिलो पटक भएको जानकारी पाइएको छ। जुन कार्यक्रमको अध्यक्षता डुवर्स नेपाली विकास समितिका अध्यक्ष सीतम मोक्तानले गरेका थिए। प्रमुख अतिथिको रूपमा डुवर्सकै साहित्यकार तथा साहित्य अकादमी नेपाली भाषा परामर्श समितिका सदस्य डाक्टर जीवन राणा, विशिष्ट अतिथि सिलगढीका वयोवृद्ध समाजसेवी दिलीप तिवारी थिए। कालागैतीमा वरिष्ठ समाजसेवी र शिक्षक रबिन थापाको व्यवस्थापनमा आयोजित कार्यक्रममा युवा पत्रकार तथा समीक्षक रूपेश शर्माले तिनै कृतिहरू अनि लेखकको बारेमा चिरफार गरे। डुवर्स नेपाली विकास समितिका महासचिव रबिन खवासद्वारा स्वागत सम्भाषण राखिएको कार्यक्रमको प्रारम्भमा नै भर्खरै दिवंगत भएका आधुनिक डुवर्सका निर्माता अनि जातीय सचेतक स्वर्गीय सुकमन मोक्तानको आत्मिक शान्तिका निम्ति तिनको तस्बिरअघि दीप प्रज्वलन गरी 2 मिनटको मौन धारण गरियो। प्रमुख अतिथि डाक्टर जीवन राणाले डुवर्समा नेपाली साहित्यको विकासको सन्दर्भमा कुरा राख्दै देशमा नेपाली भाषाले पाएको मान्यतापछि पाइने हित अधिकारबारे बताए। उनले साहित्य अकादमीद्वारा साहित्यकारहरूलाई दिइने सहुलियतहरूको विषयमा पनि वेबसाइटमा गएर हेर्ने आह्वान गरे। लेखक बसन्त थापाले यी तीनवटा पुस्तकले कुनै श्रेय पाउँछ भने त्यो आफूलाई नभएर डुवर्सका अग्रज साहित्यकारहरूलाई जानेछ, जसमा स्वर्गीय सुकमन मोक्तान एकजना हुन् भनी बताए। किनकि आफूले सामाजिक कार्य लेखनमा स्वर्गीय मोक्तानकै मार्गदर्शन पाएको तिनले बताए। युवा पत्रकार अजय खड्काद्वारा सञ्चालित कार्यक्रममा अध्यक्ष सीतम मोक्तानले डुवर्सका अग्रज साहित्यकारहरू लगायत डुवर्समा नेपाली साहित्यको विकास र यस क्षेत्रमा गरिल्याएको योगदानबारे बोल्दै लेखक बसन्त थापाको पूर्व प्रकाशित कृति पाठशालाको पहिलो दिन सम्पूर्ण डुवर्स लगायत अन्य ठाउँमा विद्यार्थीहरूले मुखस्थ गरेको जानकारी गराए। कोरोनाको प्रकोपलाई ध्यानमा राखेर खुल्ला ठाउँमा थोरै व्यक्तिहरूको उपस्थितिमा आयोजित कार्यक्रममा स्वर्गीय सुकमन मोक्तानको कविता सङ्ग्रह उनको जन्मदिन 8 अक्टोबरमा पहिलो प्रकाशित गरिने निर्णय गरियो। यस कार्यक्रममा बाग्राकोट उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक सागर शर्मा, समाजसेवी शङ्कर छेत्री, साहित्यकार गणेश गजमेर, रबिन थापा, प्रदीप पतझड, अभिषेक छेत्री, राकेश अग्रवाल, प्रभात थापा, रुबेन गुरुङ र अन्यको उपस्थिति रहेको थियो। आजबाट कालेबुङ कलेजमा नयाँ सत्रको निम्ति फारम भर्ने कार्य सुरु भएको हुनाले गोर्खा जनमुक्ति मोर्चा 2 विद्यार्थी मोर्चाद्वारा विद्यार्थीहरूको सहयोगको निम्ति हेल्पलाइन नम्बर जारी गरिएको छ। फारम भर्न केही असुविधा भए विद्यार्थीहरूले प्रमेश राईको मोबाइल नम्बर 7431808741 अनि 7001409751 यो नम्बरमा विमल भुजेललाई सम्पर्क गर्न प्रमेश राईले आग्रह गरेका छन्।
अहिले जुन चाहिँ कलेजको फर्म एडमिसन सुरु भएको छ आजदेखि 2 अगस्तदेखि 2021 को सेसन 21-22 को सेसन सुरु भएको छ र त्यसको लागि चाहिँ जति पनि विद्यार्थीवर्गहरू छ है, जहिले पनि यो अनलाइन फर्म भर्ने बेलामा उनीहरूलाई कतिपय समस्याहरू पर्ने हुन्छ र त्यसका लागि चाहिँ गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा सम्पूर्ण कालिम्पोङ क्षेत्रको लागि नै हामी गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा तपाईँहरूको सेवाको लागि तत्पर छौँ। तपाईँहरूलाई धेरै प्रकारको समस्या पर्न जान्छ, किनभने अहिले कोभिडको कारणले गर्दाखेरि ट्रान्सपोर्टेसनदेखि लिएर इन्टरनेट सेवामा धेरै बाधा पुग्न जान्छ। त्यसका लागि चाहिँ तपाईँहरूले हामीसँग सोझै कन्ट्याक्ट गरेर हामीबाट सेवा लिन सक्नुहुनेछ र त्यसको लागि हामी तपाईँलाई नम्बर छोडेका हुन्छौँ, हेल्प डेस्क नम्बर छोडेका हुन्छौँ। तपाईँले सोझै हामीलाई कन्ट्याक्ट गरेर यस विषयमा तपाईँले जानकारी लिन सक्नुहुनेछ।
आज 2 तारिकदेखि अनलाइन साइबरहरूतिर तपाईँहरूले अनलाइन फर्म फिलअपहरू स्टार्ट भएको छ। तर त्यसमा तपाईँहरूले कतिवटा कुरा ध्यान दिनुपर्ने कुरा चाहिँ सब्जेक्ट कम्बिनेसनमा अब पहिलादेखि नै देख्दै आएको प्रब्लमहरू हो कलेजमा। त्यसमा तपाईँहरूले जुन पायो त्यही सब्जेक्टहरू हाल्नुहुन्छ, तपाईँहरूले त्यो 11 12मा नपढेको सब्जेक्टहरू पनि हाल्नुहुन्छ। त्यहाँदेखि भोलिको दिनमा तपाईँहरूले गएर त्यो प्रब्लम, त्यो सब्जेक्टहरू तपाईँहरूले लिनुपर्दा तपाईँहरूलाई प्रब्लमहरू हुन्छ। त्यो प्रब्लम हामीले पनि फेस गरेर आएको। तर यसको लागि चाहिँ तपाईँहरूले फर्स्टमै कसैसँग जानकारी लिएर, कसैसँग हेल्प लिएर, सिनियरहरूसँग हेल्प लिएर गर्नुभयो भने तपाईँहरूले त्यो प्रब्लम फेस गर्नु पर्दैन, जुन प्रब्लम हामीले फेस गरिरहेको छौँ, गरेको थियौँ पहिला। तर त्यसको लागि तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्नु पनि सक्नुहुन्छ। कसै सिनियरहरू तपाईँहरूको चिन्नु भएकोहरू, उनीहरूसँग कन्ट्याक्ट गऱ्यो भने चाहिँ तपाईँहरूलाई भोलिको दिनमा त्यो प्रब्लमहरू फेस गर्नु।
मेडिका नर्थ बेङ्गल क्लिनिक अनि कोभिड सपोर्ट टिम कालेबुङको संयुक्त पहलमा प्राइभेट कोभिड भ्याक्सिनेसनको दोस्रो शिविर रकभेल प्राङ्गणमा सम्पन्न भयो। गत 21 जुलाईको दिन पहिलो शिविर सम्पन्न भएको थियो, जहाँ धेरै मानिसहरू थाँतीमा रहेका थिए। भ्याक्सिन लगाउन चाहने मानिसहरूको सङ्ख्या धेरै भएपछि टिमले आज फेरि दोस्रो शिविरको आयोजना गरेको हो, जसमा 400 जनाको लक्ष्य राखेर शिविर सम्पन्न गरियो। आजको भ्याक्सिनेसन शिविर विषयमा जानकारी कोभिड सपोर्ट टिमको पक्षबाट निरेयस मुखियाले दिएका छन्।
विशेष गरी आज हाम्रो कालिम्पोङ कोभिड सपोर्ट टिम है, जुन चाहिँ हाम्रो कालिम्पोङ एनजिओ नेटवर्कको एउटा अन्डरटेकिङ प्रोजेक्ट थियो र सुरुदेखि हामीले विभिन्न कार्यहरू गरेर आइरहेको थियो र यो कार्यहरूमा हाम्रो अक्सिजनदेखि लिएर एम्बुलेन्सदेखि विभिन्न कार्यहरूको थपमा अझै हामीले यो महामारीलाई रोकथाम गर्नु लागि चाहिँ अब एउटै मात्रै विकल्प, उपाय, समाधान चाहिँ खोप, भ्याक्सिनको खोप मात्रै थियो र हामीले त्यसरी नै सुरुदेखि नै हामीले यसमा कसरी गर्ने भनेर सरकारले त्यत्रो भ्याक्सिनको प्रबन्ध जुटाइदिएको छ, तर त्यसमा पनि कतिजनाले कतिजना छुटेको या कतिजना यो सरकारी व्यवस्थाहरूतिर जानुलाई असुविधा भएकोले गर्दाखेरि जनताले हामीलाई धेरै निवेदन गरेको कारणले गर्दाखेरि हामीले गत 21 तारिक हामीले एउटा यो खोपको शिविर राखेको थियौँ र फेरि अन्त हामीले यो इमिडिएटली दोस्रो शिविर गर्ने हाम्रोमा त्यस्तो योजना त थिएन, तर फेरि हाम्रै जनसाधारणकोबाटै फेरि एउटा निवेदन आएर तपाईँहरूले फेरि गरिदिनुपर्छ भनेर, किनभने पहिलो शिविरमा धेरै छुट्टिएको थियो मान्छेहरू है, हाम्रो मानिसहरू धेरै छुट्टिएको थियो। हामीले केवल 450 जनालाई मात्रै एक दिनमा लगाउनु सम्भव भयो र त्यही दिन पनि हामीले रेजिस्ट्रेसन जति गर्दैथ्यौँ झन्डै 200 भन्दा बढी मान्छे पहिलो दिनै रेजिस्ट्रेसनमा छोडिएको थियो। त्यसमाथि फेरि त्यही दिन पनि थुप्रो मान्छे वक इन आइपुगेको कारणले गर्दाखेरि हामीले सबैले दिन नसकेर चाहिँ हामीले त्यहाँदेखि अनिवार्य भयो यो दोस्रो शिविर राख्नु लागि।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।